दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनु। गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति 32 दिनमा बाहिर, 27 दिनमै गृहमन्त्री सुदन गुरुङ आउट। आन्दोलनलाई सफलताको उचाइमा पुर्याउन एकजुट बनाऊ, केपी शर्मा ओलीको भनाई। सुरक्षा प्रमुखलाई डाकेर प्रधानमन्त्री बालेन शाहले भने आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गर्न दिए निर्देशन। प्रधानमन्त्रीलाई प्रश्न, अब गृहमन्त्री सुदन गुरुङ 2 ल्याउने हो भन्दै गरे प्रश्न। 6 दिनको प्रतिबन्धपछि हर्क साम्पाङको फेसबुक पेज भयो फिर्ता। शेयर बजारमा दीपक भट्टको अरबौंको घोटाला, धितोपत्र बोर्डले खोल्यो ठगीको पोल। नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन दिँदैनौ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सरकारको लक्षण राम्रो देखिएन, जनता सन्तुष्ट छैनन्, माधव कुमार नेपालको भनाई। सुदन गुरुङ हिँडेपछि गृहमन्त्रीमा दीपक बोहरा, राजुनाथ पाण्डे र विश्वराजको चर्चा। म्याद थपका लागि दीपक भट्टलाई अदालत लगियो। जेनजी आन्दोलनमा कारागारबाट फरार कैदी पक्राउ। बालेन सरकारले सम्पत्ति जाँचबुझ आयोगलाई दियो 1 वर्षको म्याद। छानबिनको दायरामा को को पर्दैछन् त यस विषयमा महत्त्वपूर्ण जानकारी। महिना दिन नपुग्दै बालेन मन्त्री परिषदमा 2 मन्त्रीले गुमाए पद। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध मसाल जुलुस, 2 विद्यार्थी पक्राउ। आइजिपी कार्कीको निर्देशन, सेवा प्रवाहमा कुनै पनि कमजोरी नहोस् भन्दै दिए निर्देशन। 12 वर्षमा सुदन गुरुङले 1 रुपियाँ पनि कर नतिरेको देखियो। कमाई नभएको हो कि एटिडिएस नगरेको हो भन्दै गरियो प्रश्न। सम्पत्ति छानबिन आयोगले थाल्यो काम, 1 वर्षभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने। छानबिन समितिले निर्दोष ठहर गरे सुदन गुरुङ नै गृहमन्त्रीमा फेरिने गरियो संकेत। संविधान संशोधन गर्न जसपा नेपालको 30 बुँदे सुझाव पत्र। सुदन गुरुङको राजीनामापछि गृहमा कसको छ त सम्भावना? गृहमन्त्रीको राजीनामाप्रति पुष्पकमल दाहाल प्रचण्डले भने जे गर्नुभयो राम्रो गर्नुभयो। आसिफ शाहद्वारा गृहमन्त्रीको राजीनामापछि टिप्पणी जवाबदेहिताको उदाहरण हो। गुटबन्दीको राजनीति अब सकियो, क्रियाशील सदस्य आधिकारिक कटौती हुँदैन भन्दै काङ्ग्रेसका महामन्त्री गुरुराजले दिए प्रतिक्रिया। न तामझाम न अनावश्यक भिडभाड, कूटनीतिक बालेन सरकारको नयाँ अभ्यास। मन्त्रीहरूलाई गरिँदैछ एकपछि अर्को गर्दै कारबाही। छानबिनबाट क्लिन चिट मिले सुदन गुरुङलाई गृहमन्त्री बनाउने गरी बालेनले आफै राखे गृह मन्त्रालय। गगनले आधिकारिकता पाएपछि पूर्णबहादुरले बढाए आफूपक्षीय निवर्तमान केन्द्रीय सदस्यहरूको भेला। एमाले चुनावमा खाएको धक्का चान्चुने छैन तर स्थापित हुन्छौँ भन्दै विष्णु पौडेलले दिए प्रतिक्रिया। ओलीको ठाउँमा अर्को मान्छे राख्दैमा समस्या समाधान हुँदैन, एमालेका नेता प्रदीप ज्ञवालीको भनाई। काठमाडौँ उपत्यकामा वैशाख 15बाट पठन पाठन सुरु गर्न मेयर फोरम्सको निर्णय। मुस्कुराउँदै गृह मन्त्रालयबाट बाहिरिए सुदन गुरुङ। संविधानले स्थानीय सरकारलाई दिएको अधिकार र जिम्मेवारीमा हस्तक्षेप नगर्न उपत्यका मेयर फोरम्सको आग्रह। कम्युनिस्ट आन्दोलन अगाडि बढाउन केन्द्रमुखी र सत्ता केन्द्रित मानसिकता बदल्नुपर्छ। सुदन गुरुङ रवि लामिछानेलाई भेट्न पुगे। बर्खास्तका लागि लेखेको पत्रको विषयमा गरे आपत्ति। एमालेलाई अब मुख्य राजनीतिक शक्तिका रूपमा स्थापित गर्छौं, एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। राष्ट्रपतिले तोके प्रधानमन्त्री शाहलाई गृह मन्त्रालयको समेत जिम्मेवारी। ओली सरकारले गैर कानुनी रूपमा नियुक्त गरेको भन्दै सीडीएसकी सीईओ पन्दाकलाई हटाउन गरियो माग। प्रधानमन्त्री बालेनले आफैसँग राखे गृह मन्त्रालयको जिम्मेवारी। असन्तुष्ट नेतालाई गगन थापाले भने हामी मिल्नै पर्छ, नमिलेर कहाँ जाने हो त भन्दै गरे प्रश्न। 26 दिनमै गृहबाट बाहिरिए सुदन गुरुङ। सुरक्षा निकायलाई दिएको आश्वासन रह्यो अधुरै। मल आपूर्तिमा सहजीकरण गर्न कृषि मन्त्री चौधरीले गरिन् पहल। सम्पत्ति छानबिन आयोगले औपचारिक रूपमा काम थाल्यो। जातीय विभेदमा वडा अध्यक्षलाई 4 महिना जेल सजाय, उच्चबाट पनि सदर हुने गरियो निर्देशन। अब पूरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री बालेन शाह स्वयंले सम्हाल्ने गरी तोकेका छन्। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहलाई तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। विवादमा परेपछि गृहमन्त्री गुरुङले आज राजीनामा दिएका थिए। उनले आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिन गर्न माग गर्दै पदबाट राजीनामा दिएको समेत उल्लेख गरिएको छ। पछिल्लो समय उनको अनुसन्धानको विषयलाई लिएर पनि यदि उनी निर्दोष भएको खण्डमा फेरि पनि गृह मन्त्रालयमा आउन सक्ने धेरैले अनुमान गर्न थालिसकेका छन्। अहिलेको अवस्थामा गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठेको नैतिकताको प्रश्नमा आफू जिम्मेवारी पदमा रहेको कारणले पनि आफूले नैतिक जिम्मेवारी लिन पर्ने बताउँदै उनले आफ्नो छानबिनको माग गर्दै सरकारमा सबै पक्षहरूलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। यता प्रधानमन्त्री बालेन शाहले पनि उनको छानबिन समिति गठन गरी उनको विषयमा अनुसन्धान गर्ने र उनी निर्दोष देखिएको खण्डमा फेरि पनि गृह मन्त्रालयमै फर्किन सक्ने उनले सङ्केत गरेका छन्। अहिलेकै अवस्थामा उनको विषयमा धेरै प्रश्न उठेका छन्, त्यो सत्य हो कि होइन भन्ने विषयमा भने गृहमन्त्रीको रूपमा रहँदा छानबिन गर्न असहज हुने भएपछि उनलाई पदबाट राजीनामा दिन अनुरोध गरेको समेत बुझिएको छ। यता भने सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिँदा सभापति रवि लामिछानेलाई झस्काउने शब्द सामाजिक सञ्जालमा प्रयोग गरेका छन्। गुरुङले सामाजिक सञ्जाल फेसबुकमा भनाइराख्दै कतिपय मिडियाकर्मी साथीहरूले कहाँ कहाँ स्वेट सेयर गरेका छन्, बिस्तारै आउला, राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भन्ने लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै विभिन्न सहकारीको करोडौँ बचत अपचलन गरेको गोर्खा मिडिया नेटवर्कका 15% सेयर स्वामित्व भएका व्यक्ति समेत हुन्। ओखलढुङ्गाको गिजेन्द्र बाबु जीबी राई नेतृत्वमा उनी मिडियामा सहकारीबाट अवैधानिक रूपमा ल्याएको ठूलो रकम अपचलनपछि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा खेप्दै आएका छन्। पछिल्लो समय यसैलाई लिएर पनि गृहमन्त्री समेत रहेका सुदन गुरुङले आक्षेप समेत लगाउन खोजेको बुझिएको छ। व्यवसायी दीपक भट्टसँग साझेदार सेयर रहेको प्रमाण सार्वजनिक भइसक्दा गृहमन्त्रीको भूमिकामा रहेका गुरुङले राजीनामा दिन खोजेका थिएनन्। बरु उनले सामाजिक सञ्जालमा भनाइराख्दै मिडिया ट्रायल र प्रायोजित हल्ला भएको टिप्पणी समेत गरेका थिए। तर पटक पटक पार्टी सभापति लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि राजीनामा दिन बाध्य भएका गुरुङले मुद्दा खेपिरहेका सभापति लामिछानेप्रति इङ्गित गरी मिडियालाई शाब्दिक रूपमा प्रहार समेत गरेका छन्। यस अगाडि रविले सुदनलाई गृहमन्त्रीमा पनि रोक्न खोजेका थिए। बालेनले सुदनलाई अगाडि सारेपछि रवि सकारात्मक देखिएका थिएनन्। बालेनको निर्णय गरिसकेपछि जवाब दिएर रवि मौन बस्न बाध्य भएका हुन्। रविले आफू निकट दीपक बोहरालाई गृह मन्त्रालयमा पठाउन चाहेका थिए। बालेनले रविको कोर टिमका दीपक बोहरालाई अस्वीकार गरेपछि सुनिल लम्साल र विक्रम तिमिल्सिनासँग छलफल भएको समेत बुझिएको थियो। तर उनीहरूको पुराना दलका नेताहरूलाई तत्कालै पक्राउ गरेर मुद्दा चलाउन आनाकानी गरेर त्यसपछि बालेन आफै सुदनलाई नेताहरू समात्न र सरकारको अभियानमा तीव्रता दिन तयार भएर गृहमन्त्री दिने भनेर सुदनलाई सरकारमा ल्याउन बाध्य भएका थिए। त्यसैका आधारमा पनि पछिल्लो समय गृहमन्त्रीमा उनले आफ्नो काम देखाएर सबैलाई एकदमै सहनशीलताको रूपमा अगाडि बढ्न समेत बाध्य बनाएका थिए। तर गृहमन्त्रीबाट हटाउनको लागि रवि लामिछाने लागेको देखिएपछि गृहमन्त्री समेत रहेका सुदन गुरुङले यस्तो कटाक्ष समेत गरेका हुन्। प्रधानमन्त्री बालेन शाहले आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका छन्। आजबाट गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री साँझ सबै सुरक्षा निकायका प्रमुखहरूसँग भेटमा यस्तो निर्देशन दिएको समेत बुझिएको छ। बस्ती हटाउने कामको सुरुवात काठमाडौँ उपत्यकाबाट गर्न भनिएको प्रधानमन्त्री कार्यालयको स्रोतले जानकारी समेत दिएको छ। बालेन महानगरपालिकाको मेयर भएका बेलामा पनि काठमाडौँका सुकुम्बासी बस्ती हटाउने प्रयास गरिएका थिए। त्यस बेलाका सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण पनि सफल भएको थिएन। अहिले भने उनी प्रधानमन्त्री भएर आएपछि फेरि अतिक्रमित गरेका बस्तीहरूमा हटाउन सुरक्षा निकायले निर्देशन दिएर अगाडि बढाउन समेत बाध्य पारिएको छ।